दर्शकबिन, यो दृश्य हो माछा पोखरी काठमाडौँ महानगरपालिकाको। केही समय अगाडि यहाँ निकै ठुलो बाढी नै आएको थियो। कहाँबाट आयो बाढी, पानी परेको छैन भन्नुहुन्छ होला। यहाँ खाने पानीको पाइप फुटेर घरभरि नै जलमग्न भएको छ, मान्छेहरूको भागाभाग भएको छ भने सटर भित्र नै मान्छेहरू फसेका छन्। र यतिखेर काठमाडौँ महानगरपालिकाको टिम यतिखेर मेयर बालेन शाहले ठाडो निर्देशन दिइसकेपछि एक्सनमा उत्रेको दृश्य देख्न सक्नुहुन्छ। पानीको पाइप फुटेर घर भित्रभित्रै पसिसकेपछि यतिखेर त्यहाँका मानिसहरूको भागाभाग भएको छ भने त्यहाँ ज्यान जोगाउन पनि निकै गाह्रो अवस्थामा यतिखेर तपाईँले देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम इन्सपेक्टर प्रकाश पण्डित सहितको टिम यतिखेर यहाँ उद्धारको लागि आउनु भएको छ। केही समय अगाडि यस्तै खालको घटना सोह्र खुट्टेमा भएको थियो, जहाँ बाइक सहित मान्छे नै खाल्डोमा छिरेको थियो भने त्यस्तै खालको घटना यतिखेर माछा पोखरीमा भएको छ। पानीको पाइप फुट्दाखेरि यतिखेर घर नै डुबान हुने अवस्थामा पुगेको छ। दर्शकवृन्द, खानेपानी सम्बन्धित निकाय र संस्थाहरूले पनि पानीको पाइप लगाउँदाखेरि ध्यान दिन पर्ने अवस्था सिर्जना भएको छ। दर्शकवृन्द, साँच्चीकै पछिल्लो समय काठमाडौँ महानगरपालिकाको उद्धार टिम निकै नै एक्सनमा उत्रेको छ। हामीले पनि तपाईँलाई निरन्तर देखाइरहेका छौँ भने आज उद्धारको लागि काठमाडौँ महानगरपालिका, त्यसै गरी सशस्त्र प्रहरी र नेपाल प्रहरीको टिम यतिखेर माछा पोखरीमा आउनु भएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, जलमग्न भएको छ, घर घरभित्र पानी पसेको छ। यो घटना कसरी सिर्जना भयो यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला र यो भिडियो धेरै भन्दा धेरै सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु होला, ताकि आगामी दिनहरूमा यस्तो खालको घटनाहरू नदोहोरियोस् र सजग गराउनको निम्ति पनि यो भिडियो सक्दो सेयर गर्नुहोला।
एक वर्ष अगाडि नै लिकेज भइरहेको थियो पानी।
एक वर्ष अगाडिदेखि लिकेज भएको थियो?
एक वर्ष अगाडि हामीले भन्दाखेरि वास्ता गर्नु भएन, यो हाम्रो समस्या होइन भन्नुभयो।
खानेपानी अफिसको लापरवाहीले गर्दाखेरि हो।
हजुर,
हजुर, अब के भन्ने हामी समस्या।
तपाईँको कति क्षति भयो यहाँनिर?
क्षति मेरो 6-7 लाख गयो हजुर, यहाँ मेरो 6-7 लाखभन्दा बढी गएको छ।
7 लाख भयो।
यहाँ हजुरले हेर्न सक्नुहुन्छ पुरै भुइँ
यहाँको सामान जति नि सबै भिजेको छ क्या।
ए, सबै भुइँमै थियो यहाँ सामानहरू?
यहाँ चाल थियो नि त यो
पुरै भुइँमा।
हजुर हजुर
सबै।
हो, दुर्घटना घट्छ अनि बनाउला भन्ने जस्तो देखियो नि, जस्तो सोह्रखुट्टेमा देख्नुभयो बाइक र मान्छे छिरो।
हजुर,
हामीले बाइक र मान्छेलाई त बाइक तलै हामीले कति घन्टा पछाडि त्यो पानी बन्द भएपछि नै उद्धार गरे हो नि।
किनकि क्षतिपूर्ति त मलाई दिनु पर्यो। हामीले त अहिले मात्र भनेको होइन नि, हामीले त बारम्बार भनेको छौँ नि त।
जानकारी गराउँदा गराउँदै भएको यो लापरवाही।
जानकारी गराएको हामीले पहिला पनि जानकारी गराएको, कतिजनालाई जानकारी गराउँदा कसैले पनि हेरिदिनु भएन समस्या,
हजुर, यो त के दुर्घटना कहिले हुन्छ भन्ने हेरेर बसे जस्तो भयो।
त्यस्तै भयो।
मेन गल्ती केयुकेएलको आफ्ना पाइपहरू कस्ता छन् भन्ने, फेरि यहाँको दैनिक रूपमा उपभोग गर्ने यहाँका स्थानीय लोकल पिपुलले वर्षौँ अगाडिदेखि यहाँ लिकेज छ है, लिकेज छ है भनेर सूचना दिँदा दिँदै नटेरेको हो नि त यो त।
हजुर हजुर हजुर, वास्ता नगरेको भनौँ न।
कसैले पनि टेर्नु भएन, वास्तै गर्नु भएन, कसैले पनि वास्ता गर्नु भएन क्या।
आज यति ठुलो क्षति बेहोर्नु पर्यो यहाँ।
आज यति क्षति बेहोर्नु पर्यो हामीले। त्यो अब हामीले पहिला भन्दा भन्दा पनि लागेन नि त, कसैले सुनिदिनु भएन, आज यति क्षति भयो कि।
हजुर हजुर, यो त चरम लापरवाही भयो नि होइन र?
अनि भन्दा अनि अहिले अब विस्फोट भयो क्या, पुरै आवाजै आयो क्या।
त्यत्रो आवाजै आएर फुटेको रे।
हजुर, यहाँ भाइहरूले भन्नुहुन्थ्यो ढङ्ग एकदम ठुलो आवाज आएछ क्या।
हजुर हजुर, ओहो, हजुर,
अब यो फेरि पनि हाम्रो अवस्था यही आउने हो कि।
एक भित्रै छिर्छ।
यो यसको पानी बाइपासबाट चाहिँ आउने भल हो।
भित्रै छिर्छ पानी आएपछि अब माथिको पानी पनि आएछ, भलको निकासै छैन अब।
अब यो चाहिँ निकासै छैन ल हेर्नुहोस्।
कसैले पनि यहाँ कसैले पनि
हजुर
अब यो चाहिँ यो
केयर गर्नु
यो सबै हाल्ने
गयो भने यो ढुङ्गो र माटोभरि सबै यसमा गएर यो भरिन्छ, यो बलक हुन्छ।
हजुर,
अनि यतापट्टि जाने निकास छैन। अब यो आएर अहिले आकाशबाट पानी आओस् फेरि हाम्रो पसल फेरि भरिन्छ।
यहाँ तल भएर कसैको आँखा पनि पुग्दैन क्या तल भएर।
के महानगरपालिकाले नि हेरेको छैन र यहाँ?
होइन, नगरपालिकाले त अब आएर चाहिँ अब सहयोग बिहानभरि चाहिँ सहयोग गरेर गयो नगरपालिकाले।
हजुर,
अब आज आएर चाहिँ सहयोग गरेर गयो। अब आउने उसमा चाहिँ समयमा के गर्ने कसले के गर्ने थाहा छैन।
अब के हुन्छ भने थाहा छैन कि अब हुने अब चाहिँ बर्खाभरि हुनपर्छ,
हुनु चाहिँ के पर्छ ल भन्नु त तपाईँको विचार?
त अब यो चाहिँ भल निकास चाहियो नि त।
यसको निकास चाहियो।
यो चाहिँ यो चाहिँ पाइप तुरुन्तै बन्न पर्यो।
एकजना एक एकजना बोल्नु न। हजुर
अनि पछि गएर चाहिँ बाइपासबाट आउने भल चाहिँ तुरुन्त चाहिँ यसको चाहिँ निकास हुन पर्यो। यहाँ आयो भने यो फेरि डुबान हुन्छ।
हजुर, निकासै नभएको हो र बाइपासबाट आउने पानी?
सबभन्दा मेलम्चीको
अहिले होइन, भलको चाहिँ निकासै छैन कि, भल चाहिँ सबै यहीँ आउने भयो कि।
हजुर
पहिला के थियो भने त्यहाँ भत्किया थिएन र उताबाट चाहिँ सट्टै जान्थ्यो, उताबाट बग्थ्यो।
हजुर,
अब अहिले यहाँ भत्क्यो, यहाँ भत्किएपछि बाइपासबाट आउने भलभरि सबै चाहिँ यहाँ आएर फेरि पसल डुबान हुने हो।
तर खासमा मेलम्ची खानेपानीको त पानी नै बन्द भइसकेको छ हुन त यो केकेएलको होला।
होइन, तपाईँको यो के सुन्दरी जलको पानी त आइरहेको नि त्यही पाइपमा, त्यही आइरहेको।
हजुर, सुन्दरी जलको आएको छ। हजुर
अनि त्यही पाइपमा मेलम्चीबाट आउने पाइपमा नै सुन्दरी जलको पानी आइरहेछ।
हजुर,
अनि त्यो पानी आएर चाहिँ माथि चाहिँ टङ्किया जाने हो। त्यो टङ्किया जाने पानी चाहिँ यहाँ चाहिँ पाइप चाहिँ अब नटहरू यसको चाहिँ के भयो, लुज भयो कि के भयो, अनि पछि यहाँ चाहिँ ब्लास्ट भएर यहाँ एक्कासी चाहिँ यत्रो ठुलो दुर्घटना भयो।
यहाँ कसैले देख्नु भएको थियो ब्लास्ट भएको?
भन्ने हामीलाई चाहिँ फोन गरिसकेपछि आएको यहाँ चाहिँ गाडीवालाले भन्थ्यो, राति यहाँ बस्नेले भन्दै थियो यहाँ त ठुलो आवाज आएर हामी त भागाभाग गऱ्यो, डराइयो, भागाभागै भयो, डराइयो, ठुलो आवाज आयो भन्ने चाहिँ सबै त्यही कुराहरू थिए बिहान पख।
ओहो, भागा भागै भएको। ओहो ओहो, साह्रै एकदमै डरलाग्दो दृश्य भएर छ होइन।
एकदमै डर लाग्यो।
तपाईँको चाहिँ के पसल हो दाइ?
अब हामी
यो लुम्बिनी तन्दुरी हो मेरो चाहिँ।
लुम्बिनी तन्दुरी। हजुर।
हजुर हजुर हजुर।
ए
अब यहाँ अवस्था यस्तो छ, बिजोग छ, भित्र सबै सामानहरू भिजिरहेछ, आटा मैदा चामल चिनी अब केही छैन।
हजुर
अब अवस्था त्यस्तो छ। रोटी पकाउने भाँडो पनि हेर्नुहोस्, देख्न सक्नुहुन्छ, यहाँ बगाएर लिएर आएको छ।
हजुर
अब यसको क्षति कसले बेहोर्ने हो? अब पहिल्यैदेखि कम्प्लेन गरेर यहाँ चाहिँ तपाईँको चाहिँ यो बनाउनुहोस् पानी भनेर भन्दा भन्दा नलाएपछि यो पानी त्यो एक वर्ष डेढ वर्ष अगाडिबाट बगिरहेको थियो, त्यो नबनाउनाले आज यो दुर्घटना बेहोर्नु पर्यो।
हजुर
अब यसको जिम्मा सम्बन्धित निकायले चाहिँ अब कसरी लिन्छ भन्ने कुरा छ।
हजुर,
अब सटर खोल्न पनि सकिएन हजुर, होइन पानीले गर्दाखेरि।
पानीले गर्दा होइन।
अब सटरभन्दा हाफ सटर हेर्नुहोस् हजुर, पिकले फुटाएर ससर म हलचोकबाट आएर पिकले फुटाएर सटर चाहिँ खोलियो हजुर, पिकले हजुर।
हजुर हजुर। ए पिगले फोटाएर। हजुर, त्यहाँ त मान्छे पुरै डुब्ने थियो होला बाहिर त। हजुर।
यसरी पुग्नु पुरै अब बाहिर त हजुरको 7 फिटको भल आएको भने 7 फिट एक माथि बराबर माथि नै गएको
ओहो ओहो, त्यही त, एकदमै धेरै क्षति भएछ होइन।
सर। क्षति त यहाँ भन्न गर्ने हुने ठाउँ छैन हजुर, अब के गर्ने अब हेर्नुहोस्।
हजुर, एकदम दुःख गरेर खाने मान्छेको होइन।
अलिकति काम गर्दाखेरि चाहिँ राम्रोसँगले गरिदिनु पर्यो। यो एक वर्ष अगाडि नै लिकेज भइरहेको थियो पानी, एक वर्ष अगाडि हामीले भन्दाखेरि वास्ता गर्नु भएन, यो हामीले हाम्रो समस्या होइन भन्नुभयो।
एक वर्ष अगाडिदेखि लिकेज भएको थियो। ओहो ओहो
तर हामीले त्यो एउटा पाइप ल्याएर त्यो पाइप त्यहाँबाट लायौँ, यो ढलमा मिसाएको छौँ हामीले, त्यो आफैले लगाएको पाइप हो।
ओहो, हजुर, ओहो, हजुर हजुर हजुर।
त्यो पाइप लायौँ, जसलाई पनि भन्यौँ हामीले, कसैले पनि हेरेनन् क्या।
एक वर्ष अगाडिदेखि पानी लिकेज हुँदा तपाईँले भन्दाखेरि न वास्ता नगरेको भनौँ न।
एक वर्ष अगाडि कसैले पनि टेर्नु भएन, वास्तै गर्नु भएन, कसैले पनि वास्ता गर्नु भएन क्या।
ओहो, आज यति ठुलो क्षति बेहोर्नु पर्यो यहाँ।
आज यति क्षति बेहोर्नु पऱ्यो हामीले। त्यो अब हामीले पहिला भन्दा भन्दा पनि लागेन नि त, कसैले सुनिदिनु भएन, आज यति क्षति भयो क्या।
हजुर हजुर, यो त चरम लापरवाही भयो नि होइन र?
अनि भन्दा अनि अहिले अब विस्फोट भयो क्या, पुरै आवाजै आयो क्या।
त्यत्रो आवाजै आएर फुटेको रे।
हजुर, यहाँ भाइहरूले भन्नुहुन्थ्यो ढ्वाङ्ग एकदम ठुलो आवाज आएछ क्या।
हजुर हजुर। ओहो,
काम गर्दाखेरि चाहिँ राम्रोसँगले गरिदिनु पर्यो। यो एक वर्ष अगाडि नै लिकेज भइरहेको थियो पानी, एक वर्ष अगाडि हामीले भन्दाखेरि वास्ता गर्नु भएन, यो हामीले हाम्रो समस्या होइन भन्नुभयो।
एक वर्ष अगाडिदेखि लिकेज भएको थियो। ओहो ओहो,
यो हजुर
त्यहाँ पड्क्यो, आज यहाँ पड्क्यो, अब भोलि कहाँ पड्केला होइन?
खै अब त्यो त हजुर यो मेलम्चीको चाहिँ साह्रै लापरवाही भयो क्या। यस्तो भयो भने त मान्छेको ज्यान जाँदैन।
हजुर,
यही हो मेरो भनाइ। अब क्षतिपूर्ति चाहिँ अब मैले कुन निकायमा जाने माग्नलाई, क्षतिपूर्ति त चाहियो मलाई।
अह हजुर।
यो मेलम्चीकै लापरवाही हो।
जानुहुन्छ खानेपानी अफिसमा?
जान्छु म त, म जान्छु।
हजुर हजुर। के भयो त यत्रो धेरै पानी पसेछ, कति क्षति भयो होइन?
क्षति त हाम्रो धेरै भइसकेको छ, पुरा चाहिँ भित्र चाहिँ अब गोदाम सोदाम गरेको छ, भित्रतिरका तिनी चाहिँ सब चाहिँ डुबान छ।
हजुर हजुर
अब यो फ्रिज गयो, त्यो फ्रिज गयो, अब यो चाहिँ सब सर्ट भएको छ, सब चाहिँ धेरै नोक्सानी भइरहेको।
हजुर। त्यही त, यहाँ कतिसम्म पानी आएको थियो माथि?
राति त यहाँसम्म आयो नि त, यस तपाईँको हो यहाँसम्म चाहिँ यति पुरै पानी आयो, यति पुरै डुब्यो आयो।
ओहो, त्यत्रो डुबेको थियो है। ओहो, कति बेला थाहा पाउनुभयो तपाईँहरूले?
यो राति हामीले 1:30 बजीतिर थाहा भएको, 1:30 बजे हामी नजिकै बस्छौँ।
1:30 बजीतिर। यतै नजिकै बस्नुहुन्छ?
राति चाहिँ पुलिसले फोन गरिसकेपछि त्यहाँबाट हामी दौड्दै आयौँ।
हजुर
दौड्दै आउँदाखेरि यहाँ चाहिँ त्यहाँबाट यहाँ आउने अवस्था थिएन, पुरै चाहिँ भरि भराउ थियो एकदमसित चाहिँ अब हेर्नु बाहेक अरू विकल्पै केही थिएन, हेरिराख्यौँ।
हजुर
अनि पछि चाहिँ जताततै चाहिँ गुहार्ने ओर्ने यताउता गऱ्यौँ। अनि पछि पुलिसहरू यहीँ थिए, अनि पछि नगरपालिका आयो, अनि सशस्त्र पुलिस आयो, अनि चाहिँ उसलाई चाहिँ खानेपानीलाई चाहिँ फोन गरेर अनि पछि उसले चाहिँ त्यो उहाँबाट बन्द गरिसकेपछि मात्रै बल्ल हामी यहाँ आउने सक्ने अवस्था आयो।
हजुर हजुर। कति घन्टापछि पानी बन्द गरियो यहाँको?
यहाँको अब कति भनेपछि 1:30 बजे हामी आएको थियौँ, भनेपछि यहाँ चाहिँ 4 बजे 4:30 बजीतिर बल्ल बन्द भयो, 4:30 बजीतिर बिहान।
4:30 बजीतिर। ओहो, त्यति बेरसम्म डुबे डुबे भयो।
डुबे डुबे पुरै यहाँ चाहिँ बेहाल थियो, उहाँ त चाहिँ यहाँ आउने अवस्था थिएन, पुरै चाहिँ ऊ चाहिँ थियो। उहाँ मान्छे चाहिँ दुईजना मान्छे थुनिएको थिए, अनि उसलाई चाहिँ हामीले मान्छे भित्र थुनिएको थियो नि त कपडा पसलमा।
हजुर। ए मान्छे भित्रै थुनिया थियो? ओहो
अनि सशस्त्र आएर अनि पछि चाहिँ उसले चाहिँ सटर चाहिँ फोरेर अनि मान्छे बाहिर निकाल्यो।
ओहो, झन्डै मान्छे नै मरेछ नि है।
धेरै धेरै धन्य मान्छे मरिसक्यो, धेरै आपत भयो नि त।
त्यही त, तपाईँको कति जति क्षति भयो यसो केही आकलन गर्नु भएको छ?
हाम्रो लगभग चाहिँ हिसाबमा चाहिँ यताउता सबै चाहिँ फ्रिज सिरिज यताउता भित्रका चाहिँ रासन पानी यताउता गर्दाखेरि लगभग चाहिँ 6 लाखको चाहिँ ऊ भइरह, 5-6 लाख चाहिँ
5-6 लाख भयो। त्यही त, अब यसरी दुःख गरेर खाने मान्छेको 5-6 लाख पुग्यो होइन।
त अब त बिजोगै भयो नि त। अब यो छ, अब यो बनाउन छ, अब त्यत्रो चाहिँ उयो तन्दुरो यहाँको तन्दुरो चाहिँ उसले चाहिँ पानीको फोर्सले उडाएर उहाँ पुऱ्याएको छ।
हजुर
अब त्यही जो चाहिँ हाम्रो चाहिँ बनाउनलाई 40-50 हजार रुपियाँ त्यही खर्च हुन्छ।
हजुर।
अब यत्रो यो फ्रिज बिग्रिएको छ, त्यो फ्रिज बिग्रिएको छ, अनि पछि गएर चाहिँ भित्रका चाहिँ किचनका फ्रिजहरू अनि यताउता अब चाहिँ के के भइरहेको त्यो आटा मैदाहरू।
खासमा यो के कारणले भयो भन्ने लाग्छ तपाईँ?
यो त खास गरेर यो चाहिँ मेलम्चीकै पाइप फुटेर हो कि, त्यो मेलम्चीको पाइप फुट्यो, अनि मेलम्चीको पाइप फुटिसकेपछि त्यहाँबाट चाहिँ एक्कासी चाहिँ पानी निस्क्यो, सबै पानी निस्क्यो।
हजुर हजुर। पहिले पनि यो थोरै पानी बगिरहेको थियो भन्ने छ नि।
पहिले पनि पानी यो थोरै पानी बगिरहेको थियो, हामीले धेरै कम्प्लेन गऱ्यौँ, अनि आयो, आएर हेर्छ हामीले त्यो खानेपानीमा चाहिँ कम्प्लेन गरियो।
हजुर हजुर। कसलाई गर्नुभयो कम्प्लेन? हजुर हजुर।
अनि खानेपानीमा कम्प्लेन गर्दाखेरि ऊ आयो अनि त्यो चाहिँ कोटायो र यो हाम्रो होइन भन्यो, ऊ गयो।
ओ हाम्रो होइन भन्यो, अनि अहिले कसको रहेछ त यो?
अनि हाम्रो होइन भन्यो। यहाँ चाहिँ पानी लगभग चाहिँ 5-6 महिना यहाँ पानी बगेको बगिरह्यो। यहाँ हिँड्ने मान्छेले चाहिँ सबैले हेरे, कसैले गरेन।
ओहो,
हामीले कतिखेर चाहिँ फोन गरियो अनि खानेपानीको आएर भन्छ यो हाम्रो होइन भन्छ, अनि मेलम्चीलाई भन्यो यो हाम्रो होइन भन्छ।
अह,
अनि हामी चाहिँ हार गुहार चाहिँ कसैको हाम्रो कुरो कसैले सुनेन।
हजुर
अनि पछि हामीले चाहिँ प्राइभेट चाहिँ पाइप किनेर यो बाटो बनाउने बेला प्राइभेट पाइप किनेर अनि त्यो जो पानी निस्किएको थियो नि, हो त्यो पानीबाट लगेर हामीले त्यो ढलमा हालेका थियौँ।
हजुर
अनि त्यो ढलमा हालेर चाहिँ उ गरिरहेको थियौँ। अनि त्यो चाहिँ बिस्तारै बिस्तारै बढ्दै बढ्दै जाँदाखेरि त्यहाँबाट चाहिँ ब्लास्ट भएको चाहिँ शङ्का छ।
हजुर। यो हुन चाहिँ कसको रहेछ अब भन्नु त तपाईँलाई?
अब यहाँ आएर हेरेपछि मात्रै थाहा हुन्छ यो कसको खानेपानीको अब मेलम्चीको के हो, यहाँ हेरेपछि मात्रै थाहा हुन्छ।
हजुर, जे भए नि खानेपानी अन्तर्गत त पर्यो नि होइन?
खानेपानी अन्तर्गतै पऱ्यो यो।
हजुर, केयुकेल अन्तर्गतै पर्यो होइन र?
खानेपानी अन्तर्गतै पऱ्यो यो।
तर यसरी यस्तो दुर्घटना हुन सक्ने सम्भावना हुँदाहुँदै यो मेरो होइन, यो हाम्रो होइन भन्दाखेरि कति गैर जिम्मेवार देखिन्छ होइन?
एकदमै देखिन्छ, धेरै चाहिँ लापरवाही देखिन्छ यहाँ। यहाँ त कस्तो भनेको मतलबै नै क्या।
हजुर
यहाँ हामीले कति हार गुहार गऱ्यौँ, धेरै गरेको, पानी बगिरहेछ यहाँ, सबैले चाहिँ बाटो हिँड्नेले सबैले देखिरहेछ।
हजुर। पानी सफा थियो?
पानी एकदम सफा सफा चाहिँ उठाएरै खान मिल्थ्यो क्या पानी, त्यस्तो राम्रो पानी थियो।
हजुर। ओहो ओहो।
मेलम्चीको पानी हजुर सर यहाँ हामीले ढलमा पाइप राखेर हालिरहेको छ, हजुरले हेर्नु पनि सक्नुहुन्छ।
ल अहिले पनि हेर्न सकिन्छ त्यहाँ सायद पानी चाहिँ निस्किरह्यो होला।
अहिले हेर्नु सक्नु, अहिले ढोका
हजुर, ल एकचोटि देखाउनु हजुर।
ल आउनु त,
हजुर
यो हेर्न सकिन्छ हजुर। मेलम्ची हामीले पाइप राखेर यहाँबाट उहाँ चाहिँ अब यस्तो तनाव छ के गर्ने
हजुर।
अहिले पनि बगिरहेको
ए हजुर,
यो जो पानी उताबाट आइरहेछ नि,
सर। यो पानी छ नि, यो मेलम्चीको चाहिँ हाम्रो चुहावट पानी चाहिँ हामीले
त्यो त्यहाँबाट चाहिँ आएको पानी यो चाहिँ
ए त्यो सानो पाइप?
हजुर हजुर त्यो लिकेज भएर आएको हो
यो पाइप चाहिँ सङ्लो पानी छ ल हेर्नु।
ए हजुर।
योभन्दा 1-1.5 वर्ष अगाडिको कुरो हो।
कसैले चाहिँ यहाँ सुनेन, हार गुहार चाहिँ कसैको हामीले कति गर्दाखेरि पनि केही कसैले सुनेन।
हजुर हजुर।
ए उतापट्टिको कालो पाइप भन्नुभयो?
त्यो चाहिँ खानेपानी लगायो, सङ्लो पानी आइरहेछ।
ए ए
सकेपछि मेलम्चीले बन्द गरिसकेको अवस्था थियो।
ए हजुर, पानी बन्द भइसकेको थियो।
यो हो पानी बन्द भइसकेको र घरमुनि पसेकोलाई चाहिँ हामीले खोज तथा उद्धार भनेको हाम्रो टिमले गर्ने भनेको बेसमेन्टमा जमेको पानीलाई निकाल्ने भन्दा बाहेक हामीसित अर्को विकल्प थिएन।
हजुर हजुर हजुर
र अहिले पम्पको सहायताले हामीले एउटा बेसमेन्ट खाली गऱ्यौँ र अर्को बेसमेन्टमा त्यो पम्प लिएर गएका छौँ।
हजुर। त्यही त, यहाँनिर अब धेरै धनजनको क्षति भएछ होइन? यसमा के महानगरले के गर्छ कि महानगरपालिकाले त्यसो के हुन्छ?
महानगरले भन्दा पनि एउटा त यो केयुकेएल मेन दोषी केयुकेएल नै हो।
हजुर हजुर
केयुकेएलले आफ्नो पाइप कसरी गर्ने भन्ने कुरो, कहाँ खोल्दा कति क्षति हुन्छ भन्ने कुरो, यसको क्षतिको विवरण टिपाएर केयुकेएलसितै यो क्लेम गर्ने कुरा रह्यो।
हजुर हजुर
अर्को नम्बर 2 कुरा, यो ट्र्याक रोड बनाइदिने नेपाल सरकारको दायित्व हो।
हजुर
यो वर्षौँदेखि यत्तिकै यथावत राखेर एक त जनतालाई गाह्रो, अर्को नेपाल सरकारले यो ट्र्याक रोड बनाइदिएको भए यहाँ पिच हुन्थ्यो होला। पिच भएपछि त्यसका विङ्सहरू सबै विङ्सहरू ठिक छन्, रेडी हालतमा छन् भन्ने हिसाबले नै पिच हुन्थ्यो होला नि त।
हजुर। भन्नाले चक्रपथ विकास आयोजनाको कुरा गर्दै हुनुहुन्छ।
हो, चक्रपथ विकास परियोजना पनि पर्यो यसमा, उसले नबनाइदिएको कारणले जुन बेलामा चक्रपथले पिच गर्छ यो सबै कुरो रेडी छ भनेर उहाँहरूको टेक्निकल पार्टले यो सबै रेडी छ भनेपछि मात्रै पिच गर्ने हो नि त।
हजुर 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 हजुर। त्यही त, यहाँ यति ठुलो भनौँ न मान्छे कहिले हामीले देखेका थियौँ सोह्रखुट्टेमा जुन किसिमको घटना, मान्छे नै छिरेर चाहिँ मर्ने सम्भावना थियो होइन?
हो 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 हो
त्यो धनधनको जनकै क्षति हुने चान्सेस थियो। यहाँ पनि दुईजना भित्र पुरिएको, भित्रै हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले थाहा पायौँ।
हो। अब त्यो त मलाई आधिकारिक ठ्याक्कै भएन होइन, उहाँहरूले भन्नुभयो होला, हुनुहुन्थ्यो होला भित्र तल बसेको अवस्थामा उहाँहरू आफू निस्किनु भयो होला।
हजुर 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 हजुर
तर यो सरासर मेन गल्ती केयुकेएलको, आफ्ना पाइपहरू कस्ता छन् भन्ने।
हजुर
फेरि यहाँको दैनिक रूपमा उपभोग गर्ने यहाँका स्थानीय लोकल पिपुलले वर्षौँ अगाडिदेखि यहाँ लिकेज छ है, लिकेज छ है भनेर सूचना दिँदा दिँदै नटेरेको हो नि त।
हजुर हजुर।
यो त भन्दा भन्दै नटेरेर नबनाको हो नि त।
त्यही त, उहाँहरूले भनेको नमानेपछि उहाँहरूले पानी यहाँबाट लगेर ढलमा झार्नु भएको।
हो, भनेपछि यो चिजले भोलि काहीँ न काहीँ यस्तो विपद निम्त्याउँछ भन्ने कुरो त उहाँहरूलाई एक वर्ष अगाडि नै थाहा थियो नि त।
हजुर हजुर।
हो, त्यो किन गर्नु भएन भनेर केयुकेएल
त्यही त, यो त यसो हेर्दाखेरि कहिले दुर्घटना घट्छ भनेर हेरेर बसे जस्तो देखियो।
हो दुर्घटना घट्छ अनि बनाउला भन्ने जस्तो देखियो नि। जस्तो सोह्रखुट्टेमा देख्नुभयो बाइक र मान्छे छिरो, हामीले बाइक र मान्छेलाई त बाइक तलै हामीले कति घन्टा पछाडि त्यो पानी बन्द भएपछि नै उद्धार गरे हो नि।
हजुर हजुर हजुर
भनेको जो खस्नुभयो उहाँ आफै उत्रिनुभयो, निस्किनुभयो, जेनतेन गरेर निस्किनुभयो।
हजुर हजुर
तर बाँकी बाइकलाई त हामीले 3-4 घन्टा लगाएपछि बल्ल उद्धार गरे नै हो।
हजुर हजुर
भनेको यहाँको यहाँको नि त्यस्तै खाडल परेको भए त यहाँ पनि त जनधनको क्षति हो।
हजुर,
अहिले धनको मात्रै क्षति भयो भने जनको क्षति भएन भने यहाँ पनि यदि त्यही पाइप फुटेको बेलामा यहीँ कोही पऱ्यो भए त यहाँ उत्रिन सक्ने अवस्था त थिएन।
त्यही त। हजुर,
भनेपछि यसको सरासर सबै त्यो बुझती केयुकेले लिनुपर्छ भन्ने नै हो मेरो भनाइ।
तपाईँहरूको यहाँ कतिजनाको टोली खटाउनु भएको छ?
हामी अहिले 30 जनाको टोली आएको थियौँ।
हजुर
यो विपदको उद्धारको लागि चाहिँ 30 जनाको टोली दुईवटा पोर्टेबल पम्प लिएर अहिले यो बेसमेन्टको पानी त्यहाँ निकाल्दैछौँ।
हजुर, हुन्छ सर, हजुरलाई धन्यवाद।
हस्।
हस् हस्।